वर्षा हुन नसक्दा अत्याधिक गर्मीको कारण यतिबेला तराईको जनजीवन नराम्रोसँग प्रभावित बनिरहेको छ। वायुमण्डलीय तापक्रममा वृद्धिसँगै तातो हावा आउनुले सर्वसाधारण घर बाहिर निस्किन सकेका छैनन्। अत्याधिक गर्मीले बजार, शैक्षिक संस्था, सरकारी कामकाज समेत प्रभावित भएको छ। गर्मीको कारण विद्यार्थीहरू पनि बिरामी परेका छन्।
यो वर्ष पक्कै पनि गर्मी बढी छ। एसेम्ब्ली त हामीले गर्नै नसकिने स्थिति भएको हुनाले बन्द गरियो। विद्यार्थीलाई राखेर 5-10 मिनटको एसेम्ब्ली गर्दाखेरि नै विद्यार्थी ढल्ने स्थिति छ। त्यसले गर्दाखेरि गर्मी त यो साँच्चै भन्ने हो भने एउटा अहिलेको जति गर्मी अहिलेसम्म कुनै दिन भएको थिएन कि जस्तो पनि महसुस भइरहेको छ। विद्यालय सञ्चालन कठिन छ। झाडा पखाला, त्यसपछि गएर पेट दुख्ने, टाउको दुख्ने समस्या लिएर विद्यार्थीहरू पटक पटक अफिसमा आउँछन्, घर जानका लागि अनुमति माग्छन्।
गर्मी बढ्दा चिसो पेय पदार्थसँगै फलफूल जुसको व्यापार बढेको छ। मध्याह्न र अपराह्न सरकारी कार्यालय सहित बजारमा सर्वसाधारणको उपस्थिति पातलिएको छ। स्थानीय बासिन्दाले विगतका वर्षमा भन्दा यसपालि अत्याधिक गर्मी महसुस गरिएको बताएका छन्। गर्मीले मानिस मात्र होइनन्, पशुपक्षीहरू समेत गर्मीको चपेटामा परेका छन्। गर्मीका कारण बजार सुनसान हुँदा कारोबार घटेको छ।
म तराईमा 2024 सालदेखि बसेको हो। यस्तो गर्मी भन्ने कुरो पनि जानेको थिइनँ। अहिले त अत्यधिक गर्मी भयो। यो मौसम परिवर्तनको कारणले हो या अब के कारणले हो, अब यस्तो देखियो। अहिले पनि यो बाष्पीकरण बढी हो होला, पानी लास्टमा अहिले आयो यो 2-4 दिन अगाडि।
अहिले अत्याधिक गर्मीका कारण बच्चाहरूको मुख सुक्ने, पानीको कमी हुने लगायतको समस्या देखिएको कारण उनीहरूलाई पर्याप्त झोलिलो पदार्थ खान दिन चिकित्सकले सुझाव दिएका छन्।
यदि पहिले डेङ्गु भयो फेरि डेङ्गु भयो भने चाहिँ त्यसमा चाहिँ जटिलता आउन सक्ने कारणले गर्दाखेरि चाहिँ हामी ध्यान दिनुपर्ने हुन्छ। र त्यो सँगसँगै चाहिँ अब विशेष गरी गर्भवती अवस्थाका महिलाहरू, लामो समयदेखि दीर्घरोगी भएका बिरामीहरू र तपाईँको लामो क्यान्सरका बिरामी भए, किडनीका बिरामीहरू भए, जो चाहिँ रोगसँग लड्ने रोग प्रतिरोधात्मक शक्ति कम भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अझ बढी जटिलता हुनसक्छ।
गर्मी खेप्न नसक्ने गरी बढेपछि सर्वसाधारणले वर्षाको कामना गरिरहेको बेला सोमबारबाट नेपालमा मनसुन भित्रिएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार यस वर्ष सरदर मितिभन्दा 3 दिन अगावै मनसुन नेपाल भित्रिएको हो। महाशाखाले मनसुन आगमन बुलेटिन मार्फत हाल कोशी प्रदेशमा केन्द्रित रहेको मनसुन नेपालका अन्य भूभागमा केही दिनभित्रै क्रमिक रूपमा फैलिँदै जाने जानकारी दिएको छ। दक्षिण हिन्द महासागर, भारतको केरला, बंगालको खाडी, सिक्किम हुँदै ताप्लेजुङ, इलाम मार्फतबाट नेपालमा मनसुन प्रवेश गर्छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 र बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक हो। यद्यपि कहिलेकाहीँ सरदर मिति भन्दा ढिलो वा चाँडो पनि मनसुन भित्रिने र बाहिरिने गर्दछ। यस वर्षको मनसुन अवधिमा नेपालका अधिकांश स्थानमा सरदरभन्दा 55% सम्म बढी वर्षा हुने प्रक्षेपण छ। प्रशान्त महासागरमा विकसित हुने ल्यानिनिया प्रणालीका कारण पनि यो वर्ष औसतभन्दा धेरै वर्षा हुने आकलन गरिएको छ। गण्डकी प्रदेशमा यो वर्ष औसतभन्दा बढी वर्षा हुने देखिन्छ। त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष विपदबाट करिब 18,01,000 जनसंख्या र 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमान गरेको छ। प्राधिकरणले मनसुनजन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई मनसुनजन्य विपदमा उद्धार तथा राहत दिनुपर्ने आकलन गरेको छ। राधेश्याम विश्वकर्मा, भैरवा।